अचम्म शीतले काम्दी भइन् छिनछिन। गाई गोरु कराउँथे चरणमा भामा र बुमु गरी। पन्छीहरू पनि कराए डरले च्याच्या र चुचु गरी। भत्कियो घर सब छिया छिया भई ग्वार्द्याउ भन्थे कति। ढोका बन्द भई मरे कति कठै वार्द्याउ भन्थे कति। के हेर्थिन् यतिको बिजोग धरती फाटिन् चरक्कै गरी। कोलाहल भयो एकैछिनमा गाउँ छिमेकैभरि। बाँचेकाको पनि नघर छैनको बिचल्लीमा परे। दिदी बहिनी र दाजुभाइ कति त संसार पारी तरे। बाँच्नु भन्दा बरु मर्नै असल थियो लगेन दुष्कालले। बाँचुन् लौ कसरी अनाथ अबला झन्घाइते कुन चालले। होसै छैन कति एकोहोरी नपुगे लाला र बालाहरू। बुढाको पनि होस छैन ठिकमा वर्णन कसरी गरु। कालुपी भुमारो पसेछ अहिले यो पृथ्वीको मुनि। त्राही त्राही भएर बाँच्न पर्यो धिक्कार छ हाम्रो जुनी। घरधन सारा ढले सबै जमिनमा पानी असाध्यै पर्यो। निष्ठुरी भगवान कता छ अहिले गर्नु नगर्नु गर्यो। काखे बाल गयो बचाउ कसरी आमा मरी गई गई। बाको सातो गयो गरम अब खसो बहिनी त घाइते भई। काम छिन यी पृथ्वी छिनै छिन महा दर्किन्छ पानी पनि। भन्छिन् होस नभई बिहोसमा परी कहाँ गई नानी भनी। चर्कै भार भएछ यो पृथ्वीमा माटो रगत मोछिँदा। निर्दोषीहरूको बिना कसुरमा शिरको सिन्दुर पुछिँदा। खण्डै खण्ड मिलेर टम्म कसिलो भूखण्ड नेपाल यो। पुर्खौली इतिहास पौरुष कला भाषा भूषा जातिको। सरकारले पनि जाँच बुझ गर्दा समय धेरै गयो। छाप्रामा पनि टाढा हाली बस्दा मर्नु न बाँच्नु भयो। एउटा पाल थियो तगेन त्यो पनि घाम पानीले गइगयो। बनाऊ घर लौ कसरी अहिले मरे पनि भइगयो। बालु सिमट गिटीहरू सबै ल्याइदिन्छ कसले कहाँ। बाटो छैन पहाडको चुलीमा आउँदैन मोटर यहाँ। 3 लाख दाम भए त बन्छ घर लौ भन्ने भन्थे सबैले। अनि बुझी साध्य भएन दुखीहरूले गाह्रो छ त्यो आउन नि। रुँदा रुँदा बुढौलियो शरीरको आँसु सबै सिद्धियो। बनाए घर त्यो तिरे ऋणहरू गोजी सबै रित्तियो। चारै वर्ष नपाई बस्न जिमीमा ढल्यो बनाएको घर। सरकारले पिर कष्ट सब बुझिदिनुहोस् गरिबको को छ र। मापदण्ड अनुसार बन्दैन घर त्यो पहाडको कुनामा। बाँचुन् यी जनता भनी रकम त्यो पठाइदिनुहोस् सबमा। 3 लाख दिने भनी त घोषित भयो पाउने कहिले हो अब। महिना वर्ष बित्यो होला पछि तितो बिर्सने हौ कि सभा। साना साना बालक छन् कठै ती टुरा सिउँदो कति पुछियो। यो शान्ति भूमिमा अशान्ति मचियो माटो रगत मोछियो। सारा दुःख सुनाउने वरपर पाइन ठाउँ कतै। आयो दिल ममा पवित्र दुःख यो विस्तार गर्छु सबै। के आयो जमाना चलनले ढाक्यो सबै ठाउँमा। बिर्सियो नीति धर्म कर्म ममता सद्भाव गाउँमा। कोही छैन युवा पलायन भए खाडी मुलुकमा सबै। बेचिन्छन् घरबाट चेली बिचरा पुग्दैन राज्य कतै। पुछन् कोठीमा कठैती युवती घर गाउँका आखिर। किल्ला बोर्डरमा बसे ती परा कुन कामको खातिर। के हो राज्य कहाँ छ शान्ति जनमा जान्दैन कोही पनि।
यस्तै चालचलन रह्यो यदि भने चल्दैन देशै पनि। लोभैले गर्दा विदेशी नपुगे स्वदेश छोडी कति, इराकका भूमिमा ती मारिन गए नेपालकै भो कति। लाखौँ लाख नेपालीको रगतले के प्राप्ति भो खै कुनी, त्रासै त्रास निराशमा छ जिउनु धिक्कार भो यो जुनी। बुढाबुढी अनाथ मात्र घरमा खाली छ गाउँ जति, रोजगारी नहुँदा पलायन भए पढ्ने र लेख्ने जति। यस्तो दुर्गतिलाई छेक्न नसके के काम नेता हुने, दया छैन विवेक छैन यिनको, धिक्कार छ यिनको जुनी। ल कति लेखेँ त मैले।